नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 13 चुनीखेलमा रहेको पिक प्वाइन्ट एकाडेमीको प्राङ्गणमा रहेको छु र जहाँ आज स्याट अन्तरविद्यालय टेबल टेनिस कम्पिटिसन भइरहेको छ र केही समय पश्चात एक औपचारिक कार्यक्रमका बीच सो कम्पिटिसनको समापन पनि हुँदैछ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक विद्यालय पिक प्वाइन्ट एकाडेमीका भाइस प्रिन्सिपल महेश केसी सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। महेश सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब कम्पिटिसन भइरहेको छ, कस्तो भइरहेछ?
कम्पिटिसन राम्रो भइरहेछ सर। स्याट अन्तर्गतका लगभग लगभग हामीसँग अराउन्ड आज 10-11वटा स्कुल्सहरू बिचको यो कम्पिटिसन टेबल टेनिसको बोइज सिनियर, गर्ल्स सिनियर र बोइज जुनियर यो तिनवटा क्याटेगोरीमा अराउन्ड मलाई जतिसम्म लाग्छ 60 एबभका स्टुडेन्ट्सहरू चाहिँ पार्टिसिपेट भइरहेछन् सर। कार्यक्रम राम्रो रूपमा अगाडि बढिरहेछ।
अब फाइनल रूप चाहिँ कतिखेर आउँदैछ? जो कम्पिटिसनबाट विजेताहरूको टुङ्गो कतिखेर लाग्दैछ सर?
गेम विशेष गरी जुनियरमा धेरै पार्टिसिपेन्टहरू भएको हुँदाखेरि गेम हामीले बिहान लगभग लगभग भनेकै समयबाट सुरु गऱ्यौँ। बिहान हामी करिब 9:30बाट सुरु भएको गेम अहिलेसम्म पनि निरन्तर रूपमा चलिरहेछ। इभन त्यहाँ रेफ्रिजीहरूलाई धेरै गाह्रो भएको छ। हामीले सिफ्ट मिलाएर खाजा खाने भोलिन्टियर भाइ बहिनीहरूलाई पनि त्यही अनुसारको व्यवस्था गरेर अब सायद मलाई लाग्छ धेरै बेर छैन। अब फाइनलको तिनवटा गेम बेस्ट अफ 3 खेल्दै गर्दाखेरि मलाई जस्तो लाग्छ आधा घन्टाको अन्तरालमा लगभग नतिजा आइपुगिसक्छ सर।
अब जो विद्यार्थीहरूलाई चाहिँ कसरी पुरस्कृत गर्दै हुन्छ, जो विजयी हुनुहुन्छ उहाँहरूलाई चाहिँ
यस्तो छ सर, हामीले प्रत्येक विधामा फर्स्ट, सेकेन्ड, थर्ड र कन्सोलेसन यो चारवटा प्राइज प्रत्येक स्टुडेन्ट्सलाई तिनवटा विधा रह्यो sir, senior boys, senior girls र जुनियर बोइज।
कति विधामा छन्?
यसमा प्रत्येकमा प्रथम, द्वितीय, तृतीय र सान्त्वना छ। प्रथम, द्वितीय र तृतीयलाई हामीले मेडल र कप व्यवस्था गरेका छौँ भने सान्त्वनाको लागि मेडलको व्यवस्थापन गरेका छौँ सर।
अब केही समय पश्चात एक औपचारिक कार्यक्रमका बीच उहाँहरूलाई पुरस्कृत गर्दै हुनुहुन्छ, जसको लागि चाहिँ को कसलाई निम्ता गर्नुभएको छ यहाँहरूले?
आज यो कार्यक्रममा हामीले खासै धेरै मानिसलाई दुःख दिएनौँ। हामीले हाम्रै वडामा रहनुभएको हाम्रो अभिभावक भनौँ वडा अध्यक्षज्यू श्रीकृष्ण श्रेष्ठ दाई हुनुहुन्छ, उहाँलाई प्रमुख अतिथिको रूपमा बोलाएका छौँ भने स्याटका पदाधिकारीहरू र सायद एनप्याप्सनका केही साथीहरूलाई आज अतिथिको रूपमा बोलाएका छौँ सर। खासै त्यति ठुलो जमघट गरेका छैनौँ किनभने औपचारिक कार्यक्रम गर्न हामीलाई थाहा नै थियो यो कार्यक्रम ढिलासम्म सञ्चालन हुनेछ र यो गाह्रो हुनेछ। त्यस कारणले गर्दाखेरि हामी औपचारिक कार्यक्रमलाई सम्भवतः एक घन्टाको अन्तरालमा धेरै स्पिचहरू पनि नराखिकन त्यो चाँडै टुङ्ग्याउने र छुट्याउने प्रयासमा छौँ सर।
अब समग्र टुर्नामेन्टमा सहभागी विद्यार्थीहरूको एक्साइटमेन्टलाई हेर्दा चाहिँ कस्तो पाइरहनु भएको छ यहाँले?
अब टेबल टेनिस आफैमा एउटा रमाइलो गेम, राम्रो गेम र मलाई जतिसम्म लाग्छ यसलाई धेरै एरिया पनि चाहिँदैन। काठमाडौँ जस्तो एउटा कन्जेस्टेड एरिया जहाँ हामी छौँ त्यहाँ सायद सम्भवतः सामान्यतया एउटा बोर्ड, केही ब्याट बल यो हुँदाखेरि सानो एरियामा पनि खेल्न सकिने गेम र मैले आफूले पनि पाउँदै गर्दाखेरि धेरै बच्चा बाबु नानीहरू टिटीमा रमाइलो मान्ने र आज यहाँ हेर्दै गर्दाखेरि पनि मैले मेरो विद्यालयको जति चाहिँ एक्सपर्ट छन्, जति बेस्ट छन् भनेर सोचेको थिएँ, त्योभन्दा पनि धेरै राम्रो भाइ बहिनीहरू यहाँ आएको देख्दै गर्दाखेरि मलाई पक्कै पनि यो चाहिँ के चाहिँ म विश्वास छु भन्दाखेरि टेबल टेनिस सम्भवतः धेरै विद्यार्थीहरूको रोजाइमा पर्दो रहेछ। र यो कम्पिटिसन आफैमा एकदमै कम्पिटेटिभ थियो। लगभग लगभग गर्ल्सको र सिनियर बोइजकोमा त हामीले पोइन्टको आधारमा डिफ्रेन्स छुट्याउनु पऱ्यो। त्यहाँ पोल ए पोल बीमा लिग र नकआउट थियो।
भनेको लिग र नकआउट चरणमै गरिदिनु।
अनि त्यसमा हामीले सेमी फाइनलको लागि सेलेक्ट गर्दाखेरि विनिङ टिम बराबर हुँदाखेरि पोइन्टको बेसिसमा, अनि पोइन्टमा पनि गर्ल्सको एउटा केसेसमा त तपाईँको बराबरै आयो, लुजिङ पोइन्ट र विनिङ पोइन्ट पनि। त्यो हुँदै गर्दाखेरि हामीले त्यसमा फेरि एक गेम गराउनु पर्ने, यो हुँदै गर्दाखेरि गेम आफैमा धेरै कम्पिटेटिभ छन्। यस्ता यो गेमले मलाई जतिसम्म लाग्छ भाइ बहिनीहरूमा रहेको अन्तर्निहित प्रतिभालाई देखाएको छ भन्ने मैले चाहिँ पाएको छु सर आज गेमबाट।
अब टेबल टेनिसै किन रोज्नु भयो सर यहाँहरूले? विशेष गरी विद्यार्थीहरूको आकर्षणलाई बुझेर अथवा विद्यार्थीहरूको अन्तर्निहित जुन खेलप्रतिको मोह छ उहाँहरूको उजागरको लागि के छ सर?
अब यस्तो छ सर, एउटा त स्याटले विभिन्न प्रकारको गेमहरू विभिन्न स्कुलमा अर्गनाइज गर्ने एउटा प्रिसेड्युल क्यालेन्डर नै बनाएको हुन्छ र त्यस अन्तर्गत हामीले यो वर्ष टेबल टेनिस पाएका हौँ र सायद मलाई लाग्छ योभन्दा 2 वर्ष अगाडि पनि हामीले टिटीकै गेम राम्रोसँग एउटा अर्गनाइज गरेका थियौँ। हामीसँग बोर्डहरू पनि इनफ, 4वटा टेबल टेनिसको त बोर्ड नै अभाइलेबल छ है। अनि त्यो हुँदाखेरि एउटा सहज पनि छ। र दोस्रो कुरा तपाईँले भने जस्तो धेरै भाइ बहिनीहरूको आकर्षण पनि यसमा पाइएको छ। त्यो हुँदाखेरि पनि हामीले दुःखै गरेर भए पनि अलि धेरै सहभागिता होस् भनेर 3-4वटा विधामा छुट्याएको हो सर। र यो चाहिँ अब स्याटको नियमित कार्यक्रम अन्तर्गतै पनि हो। र अर्को कुरा तपाईँले भन्नुभएको जस्तै हामीलाई आफैलाई पनि, हामी फाउन्डर पिक पोइन्टको फाउन्डर मेम्बरलाई पनि आफैमा मनपर्ने गेम भएको हुनाले हामीले यसलाई रोज्यौँ सर।
अब समग्रतालाई हेर्दाखेरि कम्पिटिसन कस्तो रहने के अपेक्षा गर्नुहुन्छ यहाँ?
कम्पिटिसन आफैमा धेरै राम्रो भएको छ सर। मैले अघि नै पनि हालेँ, एकदम भास्ट कम्पिटिसन भाइ बहिनीहरूमा असाध्यै राम्रो भएको छ। र यस्ता खालका गेमहरूले यो सानो सानो जोडिँदै ठुलो बन्ने हो होइन। यस्ता खालका साना साना गेमहरूबाट हामी भाइ बहिनीहरूले अगाडि बढ्दै जाँदाखेरि मलाई लाग्छ पछि गएर एउटा जिल्ला स्तरीय, एउटा नेसनल लेभलका प्लेयर्सहरू जन्मिने एउटा प्लेटफर्म भनेको स्कुल हो होइन। स्कुल भनेको सम्भवतः पढाउने मात्र ठाउँ होइन, यो बाहेक पनि अतिरिक्त धेरै क्रियाकलाप गरिन्छ। हामी विशेष गरी निजी विद्यालयले विभिन्न सङ्गठन एसोसिएसनको माध्यमबाट जे जसरी भए पनि बाबु नानीका प्रतिभाहरूलाई अगाडि बढाउने जुन जमर्को गरेर हुन्छौँ, त्यो अन्तर्गत आजको यो गेम रह्यो र गेम असाध्यै कम्पिटेटिभ भइरहेको छ। र मलाई जसम्म लाग्छ फाइनलको यो गेम सम्भवतः उता सुरु भइसकेको छ र यो गेम पनि आफैमा हेर्न लायकको हुनेछ भन्ने मलाई विश्वास छ सर।
अब के योजना के छ? पिक पोइन्ट एकाडेमीले कस्ता कुराहरूलाई जोड दिँदैछ, के के गर्दै हुनुहुन्छ?
हामीले स्याट अन्तर्गतको यो प्रोग्रामलाई गऱ्यौँ। अब यसपछि हामी सम्भवतः भोलि हामीले क्लास 8, 9 र 10 को स्टुडेन्ट्सको लागि एउटा मोटिभेसनल प्रोग्राम, आन्तरिक रूपमा मोटिभेसनल एउटा प्रोग्राम राखेका छौँ। यो 3-4 घन्टाको एउटा ट्रेनिङ नै प्रोग्राम राखेका छौँ। त्यसपछि हामीले आफ्नै स्कुलको आन्तरिक कुरा गर्दाखेरि हामीले स्टाफको लागि केही ट्रेनिङको प्याकेजहरू केही समयपछि लैजाँदैछौँ। स्कुलभित्र हुने आफ्ना अतिरिक्त क्रियाकलाप र नियमित अध्ययन अध्यापन आफ्नो ठाउँमा छँदैछन्। त्यो बाहेक हामीले यो वर्ष विगत वर्षको चाहिँ स्कुलका कुन केही मेगा इभेन्टहरू छन् त्यसको फाइनलाइज गर्ने र अलिक पछाडि गएर फागुनमा हामीले प्यारेन्ट्स डे, त्योभन्दा अगाडि सम्भवतः माघमा स्पोर्ट्स मिटका कुराहरू, त्यो बिचमा सायद हामी फेरि भेटघाट हुन्छौँ सर। यो खालको क्यालेन्डर सेड्युल रहेको छ सर हाम्रो।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा श्याम सरलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो। स्याटले अर्गनाइज गरेको यो कार्यक्रम जुन पिक पोइन्टको आयोजनामा सञ्चालन भएको छ, यो गेमको जुन कभरेज तपाईँले दिँदै हुनुहुन्छ त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, मिडियामा ल्याइदिँदै हुनुहुन्छ। र अन्तिममा म सम्पूर्ण यो आजको गेममा उपस्थित हुनुभएका, आजको गेममा प्रतियोगितामा समावेश हुनुभएका भाइ बहिनीहरू, जसले जित्नुभयो जसले जित्नु भएन, उहाँहरू सबैलाई बधाई भन्न चाहन्छु। जित्ने भाइ बहिनीहरूले नमातिनु होला र हार्ने जो भाइ बहिनीहरूले जित्न सक्नु भएको छैन उहाँहरूले पनि निराश हुनुपर्ने केही कारण छैन, किनकि यस्तो फोरम र यस्ता प्लेसेसहरू उहाँहरूको प्रतिभालाई उजागर गर्नको निम्ति सायदै आगामी दिनहरूमा अझै पनि विद्यालयले र क्लस्टरहरूले सायद प्रोभाइड गर्ने नै छन् भन्दै यति कुराहरू म आफ्नो यहाँ अभिव्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद सर, Welcome.
हस्, thank you sir. KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ पिक पोइन्ट एकाडेमीका भाइस प्रिन्सिपल महेश केसी सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।